हेलो गाइज, सबैजनालाई स्वागत छ my channel वाइटीमा है। अनि आज चाहिँ हामी बनाउँदैछौँ एग करी फेरि ल। अनि आज चाहिँ खानालाई केही पनि थिएन, त्यही भएर एग करी नै बनाएको। दिदा पनि अघि भर्खर यसो अन्डा सन्डा उमालेर भात पकाएर अनि दिदा चाहिँ जानुभयो हाम्रो घर। आज ह्याप्पी तिज, सबैजना आन्टीहरू दिदीबहिनी सबैजनालाई ह्याप्पी तिज है। अनि अब अन्डा चाहिँ भुटेर निकाल्छु है म। यतिमा भइहाल्छ, चारवटा त छ अन्डा। म र दादु मात्र हो खाने भनेको। ए पाँचवटा रहेछ, दुईवटा छवटा के। अनि आज चाहिँ नि के भने नि वेट है गाइज, अब चाहिँ म अन्डा र आलु भुट्छु है। नुन हल्दी चाहिन्छ है, हल्दी हालिदिउँ। अब आज दिदा हुनुहुन्न, त्यही भएर म अलिकति मस्त टाइपले बनाउँछु। गाइज अन्डा चाहिँ तारिसकेको छ होइन, म चाहिँ अब थालमा निकाल्छु। निकालेँ है त। अब के गर्ने, पानी हाल्ने, ए पानी अरे तेल हाल्ने, अझै तेल हाल्ने होइन। आउनुहुन्छ ल, तेल तातिन दिउँ अनि भेटौँला है। गाइज मैले चाहिँ यसमा जिरा हालेँ, अनि त्यस पछाडि तेजपत्ता, प्याज अनि खोर्सानी है त। अब यो रातो रातो हुन्छ अनि त्यस पछाडि मसला हाल्छु है त। अब चाहिँ टमाटर है त। टमाटर पनि हालेर चलाइसकेपछि होइन गाइज, अनि अब चाहिँ मसला हाल्नुपर्छ है त। मसला मतलब लसुन अदुवा दिदाले पिसेर जानुभएको छ, त्यही हाल्छु। यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ चलाइदिउँ है त। यो मसलाहरू सबै सँगसँगै भुटिँदै गर्छ है त गाइज।
अब हल्दी हालिदिउँ होइन, फर कलर हल्दी, नुन, यति ठिक्क हुन्छ है। कम भयो भने ठिकै छ, पछि थपौँला होइन।
चालु गर्नुपर्छ।
अब चाहिँ मजाले मिस्ने है, यसलाई ग्रेभी बनाएर अनि अन्डाहरू हालेर अनि त्यस पछाडि पानी हालिदिने, ठिक्कको करी बनाउने अनि उमालेर। कस्तो आयो सेन्ट? कस्तो आयो सेन्ट?
अरू त राम्रै छ। अन्त पुरा एकदम उयो गर्नुपर्छ।
यो चाहिँ हुँदै गर्छ गाइस। अब हामी यहाँ आलुलाई कटिङ गर्नुपर्छ।
त्यसमा गरम हुँदैन
के
रोटी
रोटी के गर्ने?
यहाँ राखेको तातो हुँदैन।
केही हुँदैन। आलु चाहिँ म सानो सानो भागमा कटिङ हालिदिन्छु किनभने आलु धेरै छैन, दुईवटा त छ।
দুটার জন্য তো রাখবি না, একটা করে বলতে দিয়ে না সবাই।
भइसक्यो है आलु कटिङ चाहिँ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तरकारी पनि हुँदैछ है, मसला रेडी भइसक्यो।
দাদা ভাই দিদিবহিনী, আপনারা একটু পুরো ভিডিওটা দেখবেন আর সাবস্ক্রাইব করবেন, শেয়ার করবেন, আমাদের এটাই অনুরোধ।
गाइज अब चाहिँ हामी हालिदिने त्यो अन्डा र आलु। अब यसलाई यसरी नै भुट्ने एकैछिन अनि पानी हालिदिने है त। मैले चाहिँ पानी हालिदिएँ है गाइज।
হ্যাঁ।
गाढा भयो झोल पनि। अन्डा करी के थियो उम्लिँदै गर्छ बरु।
হ্যাঁ হ্যাঁ, বাবা বাবা।
यो चाहिँ उम्लिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई यति उमाल्ने नि, यति उमाल्ने मोटो हुन्छ नि त। त्यस पछाडि खाने।
শুকার।
एकैछिनमा पाकिहाल्छ गाइस, सामान रेडी भएपछि के गर्नु। यसलाई उमालेको उमालेको हुनुपर्छ। हामी खाने यहाँ फ्रुटी, गुड लाइफ।
अझै उम्लिनुपर्छ है गाइज। यो चाहिँ
বন্ধ আছে কিন্তু।
अन गरेँ गाइज। यता चाहिँ बिरालोलाई भात दिँदै हुन्छ है। अहिले भात चाहिन्छ यिनीहरूलाई। जेनी जेनी बेबी पनि त माम खान्छौ नि।
ওটা জেনে এটা ভাত দিয়ে দিই। এটা নিয়ে যা। আমি নিবো কি করে?
के भात चाहिँ गाइज, अब बिरालोलाई भात दिन आँटेको है मैले।
কি এটা? হ্যাঁ, তোর ভাষায় কিরকম এটা? হ্যাঁ,
चिउरा हाल्नुहुन्छ नि, त्यसमा
यसमा हजुर। ए भात कममा छैन,
हालिदिन्छु नि। गाइज यहाँ उम्लेर कस्तो भइरहेछ। नुन चाख्छु है अलिकति।
लवण दिँदैन।
ठिक्क भएछ। ल गाइज, यो चाहिँ पाकिसकेको छ है। अन्डा करी रेडी भइसक्यो। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। ल दाजु, आजको लागि यति नै भनिदिनु।
आजको लागि यति नै हजुरहरूलाई।
अरू
अब अरू भोलि फेरि के गर्ला नि आएपछि भोलिको लागि घरको मा च्यानलको असली मालिक आएपछि गर्छ।
के अरे?
अहिले घुम्न गएको छ, तिज तिज मनाउने गएको छ।
घुम्न होइन हौ, तिज मनाउन। अनि सब्सक्राइब गर्नु भन्नु न, लाइक सब्सक्राइब भन्नु न।
यो त तपाईँहरूलाई कति भन्ने, तपाईँहरू आफूले विचार गरेर गर्नुहोस्। हाम्रो त त्यही बढेको छ, अब बढ्दैछ।
अहिले त बढेको छ नि त। धन्यवाद भन्नु न जसले बढाइदिनु।
जो जो बढाएको छ तिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि तपाईँहरूको जति साथीहरू छन् तिनीहरूलाई पनि भनेर गरिदिनुहोस्।
अनि
त्यति हो हाम्रो आशा, अरू त केही चाहिँदैन हामीलाई।
ल आजको लागि यति नै, बाई बाई।